राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा मैले एकजना यस्तो अतिथिलाई निम्त्याएको छु जो नेपालको व्यापार व्यवसायमा निकै लामो समयदेखि सक्रिय र आफैमा पनि अध्ययनशील, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र सबैमा सक्रिय व्यक्ति हुनुहुन्छ। ठमेल पर्यटन विकास परिषदको पूर्व अध्यक्ष, नेपाल निर्यात परिषदको उपाध्यक्ष, सामाजिक क्षेत्रको कुरा गर्दा किवानिज इन्टरनेसनलको नेपाल डिस्ट्रिक्टको भाइस गभर्नर र पछिल्लो समय नेपालको निजी क्षेत्रको सबैभन्दा ठुलो एउटा छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य तथा कानुन न्याय तथा संसदीय मामिला समितिको सभापति डाक्टर रामशरण थपलिया सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ।
डाक्टर थपलिया, यहाँ चाहिँ व्यापार व्यवसायमा जुन हिसाबले जसरी सक्रिय हुनुहुन्छ नि, यहाँको सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अध्ययनशीलको हिसाबले कुरा गर्दा यहाँले विद्यावारिधि समेत गरिसक्नु भएको छ। एकजना व्यक्तिले यी सबै क्षेत्रलाई एउटा सन्तुलित तवरबाट अगाडि लैजानको लागि के कुरामा ख्याल गर्नुपर्छ?
अब सबभन्दा ठुलो कुरो त मान्छेले आफूले आफूलाई म्यानेज गर्ने हो, होइन? मैले के भन्छु भने समय निकाल्न पर्छ, होइन? तपाईँको इच्छा शक्ति भयो भने असम्भव भन्ने चिज केही पनि छैन, सबै कुरा सम्भव छ। अब ढिलो चाँडो त्यसको रिजल्ट आउँछ, होइन? एउटै कुरामा लाग्नुभयो भने एक वर्ष अगाडि आउला, एउटा र अर्कोसँग साट्न पर्यो अथवा अर्कोसँग पनि सेयर गर्नु पर्यो भने एक वर्षपछि आउला अथवा 6 महिनापछि आउला, तर रिजल्ट चाहिँ आउँछ। तपाईँले मिहिनेत गर्नुपर्छ। मैले पनि काठमाडौँ आइसकेपछि मेरो अलिकति अतीतका कुरा भन्न चाहन्छु, यहाँले सोधिहाल्नुभयो। मेरो अलिक रिमोट ठाउँमा धादिङ भनेको हामीले यहाँ देख्दाखेरि काठमाडौँबाट
काठमाडौँबाट निकट नजिक जोडिएको जिल्ला भए पनि असाध्यै विकट ठाउँहरू छन् आजका दिनमा पनि।
हो जम्मा यहाँ 60 किलोमिटर हो काठमाडौँबाट जाँदाखेरि। तर मेरो स्कुल जाने ठाउँ भनेको कि खिरखिरे तरेर वारिपट्टि गजुरी बजार आउनु पर्थ्यो कि भने मेरो 1.5 घन्टाको बाटो जानु पर्थ्यो। त्यस्तो अवस्थामा मैले बुवा मम्मीहरूले मलाई छोरो सानो छ, स्कुल जान गाह्रो हुन्छ, एकदमै पहिरो जाने बाटो, एकदम भिरको बाटो छ भनेर मलाई लेट पढाउनु भयो र स्कुल लेट हाल्नुभयो। मैले 16 वर्षमा गर्नुपर्ने एसएलसी पास चाहिँ मेरो 18 वर्षमा भयो। त्यसपछि आएर म कलेज पढ्दै काम गर्दै अगाडि बढेँ, होइन? मेरो सोचाइमा नेपालको कुनै एउटा गभर्मेन्ट लेभलमा जाने हो कि भन्ने पनि थियो, तर होइन भन्दै पढ्दै पढ्दै जाँदाखेरि नेपालको टुरिज्म, कानुन, यस्तै सामाजिक क्षेत्र मैले अँगालेँ र त्यो जाने क्रममा आजको दिनमा मैले विद्यावारिधि पनि गरेँ। मेरो चाहिने व्यवसाय पनि अब ठमेलमा ठिकै छ, होइन? अनि अरू कामहरू गर्ने क्रममा चाहिँ नि अगाडि बढिराखेको छु, होइन? अब नेपाल उद्योग वाणिज्यमा
यो धादिङमा यहाँले एउटा प्राय प्राथमिक शिक्षा लिँदै गर्दाखेरि जुन सङ्घर्षको कुरा गर्नुभयो, त्यतिखेरको सङ्घर्ष र अहिले यहाँले जुन हिसाबको एउटा उचाइ प्राप्त गर्नुभएको छ हरेक क्षेत्रमा, त्यतिखेर लाग्थ्यो मैले यो विभिन्न क्षेत्रमा यसरी नेतृत्व तहमा पुगेर काम गर्न सक्छु भन्ने त्यो सोच आउँथ्यो?
अब सुरुको अवस्थामा त हामीलाई एसएलसी पास गऱ्यो भने मात्रै काठमाडौँ जान पाइन्छ भन्ने थियो। हामी घुमफिरका लागि त आउँथ्यौँ, होइन? तर के भने काठमाडौँ बसाइ अथवा त्यहाँ गएर त्यो गर्ने कामहरू के काम गरिन्छ, तर त्यहाँ जाने काठमाडौँ आउने सोच नै हाम्रो लागि ठुलो थियो त्यतिखेर, होइन? तर धेरै हामी कालीकोटका त होइनौँ, तर त्यहाँ भए पनि धादिङ बसेर भन्दा पनि काठमाडौँ बसेर केही काम गर्न पायो भने राम्रो हुन्थ्यो भन्ने थियो र त्यो हिसाबले चाहिँ
अहिले नेपालमा हेर्ने हो भने पढेका अधिकांश युवाहरू पढेका छन्। पढेका युवाहरूमा एउटा खालको छटपटी, हुटहुटी, यो देशमा सम्भावना होला कि नहोला, विदेश जानुपर्छ भन्ने जुन खालको मनोविज्ञान छ नि, यहाँको सिकाइ, अनुभव र यहाँले जुन प्राप्त गरेको जुन ज्ञान, विवेक, जुन जुन संस्थामा यहाँ आबद्ध हुनुहुन्छ, ती युवाहरूले, छटपटीमा रहेका युवाहरूले यहाँबाट सिक्नुपर्ने, अँगाल्नुपर्ने कुरा चाहिँ के हो?
अब यो दुईवटा कुरा गर्नु हुँदैन मान्छेले। धेरै राम्रो हुँदाखेरि मातिने र धेरै दुःख पर्दाखेरि आत्तिन हुँदैन। म यो भन्छु, दुःख मान्छेलाई पर्छ, कसलाई पर्छ त दुःख मान्छेलाई नपरे, होइन? सबै कुरा गर्ने नै चेतनशील प्राणी भनेको नै मान्छे हो, होइन? त्यो कारणले गर्दाखेरि हामीले दुवै कुरालाई सँगै अँगालेर अगाडि बढ्यौँ भने राम्रो हुन्छ। मैले पनि युरोपका धेरै देशहरू गएँ, झन्डै मेरो 30-32वटा देशको चाहिँ अनुभव विश्वभरि गएको छ। र मैले जाँदाखेरि धेरै साथीहरूले म नेपालमा हल्लाइरहँदा नेपाल चाहिँ एकदमै भूकम्पले ग्रसित भइरहँदा म अमेरिका पुगेको थिएँ। मलाई भनेको थिएँ साथीहरूले, यस्तो बेला नै नेपाल जान्छस् भनेर भने, मलाई गर्व नेपाल बस्नुमै छ, जे हुन्छ त्यहीँबाट हुन्छ भनेर मैले साथीहरूलाई भनेको थिएँ। विदेश जाने साथीहरूलाई मैले सकेको धेरै सहयोग गरेँ, अब कसैलाई के कसैलाई के गर्ने तर्फबाट गरेँ। तर मलाई विदेश गएर बस्ने मन छैन, मलाई नेपालमै बस्नु मन छ। र म के भन्छु भने जो साथीहरू आउनुहुन्छ मेहनत गर्नुपर्छ। पहिलो कुरा त मैले के बुझ्छु भने पढाइ नै हो, एजुकेसन चाहिँ मस्ट। अब हुन कतिपय परिवारले समयमा एजुकेसन लिन नसकेर पनि असहज परिस्थिति बनेको छ होइन, नभएकोले पनि गरिरहनु भएको छ होइन। तर एजुकेसन लिएर अगाडि बढेको चाहिँ बढी फ्रुटफुल हुन्छ। जुनसुकै पेसा व्यवसाय गर्नुहोस् या सामाजिक काम गर्नुहोस् या तपाईँ जुन बाटो हिँड्नुहोस्, त्यसले चाहिँ धेरै फाइदा गर्छ। तर हामीले के देख्छौँ भने अब हिजो चाहिँ समयमा स्कुल जान नसकेर, पढ्न नसकेर, कापी किताब किन्न नसकेर चाहिने धेरै मान्छेहरू चाहिने अप्ठ्यारो परिस्थितिमा परेर पढ्न नसकेको अवस्था चाहिँ मान्छेहरूको भएको हो। तर म अहिले के भन्छु, अहिले म सानोतिना जुन भाइ बहिनीको एउटा सेक्टरमा काम गर्ने, म किवानेजमा किन लागेँ भन्दा मेन बेस भनेकै त्यो समय हो।
यो त अन्तर्राष्ट्रिय स्तरको एउटा सामाजिक संस्था हो, बालबालिकाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा काम गरिराखेको छ,
त्यसले चाहिँ त्यो चाहिँ के गर्छ भन्दा सुरु अवस्थादेखि 5वटा सेक्टरमा काम गर्छ त्यसले, शिक्षा, स्वास्थ्य, खेलकुद अनि वातावरण र अनि नेतृत्व विकास। यो कुरा चाहिँ सानोमा एकदमै जरुरी छ। त्यो अन्तर्राष्ट्रियले एउटा त्यस्तो खालको संस्था लिएर आयो नेपालमा र त्यो आइसकेपछि मैले पनि त्यसमा जोइन गरेर आज म भैरवबाट कन्भेन्सन, 5औँ कन्भेन्सनबाट 22 गर्न आएँ म।
एउटा नेतृत्व तहमा हुनुहुन्छ यहाँ।
र त्यो कारणले त्यो अवस्था भनेको कुमारले मुछेको माटो हो र जे बनाउँदा पनि त्यहीँबाट बन्छ, पछि आएर हामीले चाहेर बन्न सक्दैन, पछुताउनुभन्दा विकल्प रहँदैन। उनीहरूको भविष्यको लागि चाहिँ हामी सहयोग गरेर अगाडि बढ्नुपर्छ भनेर हामी आजको दिनमा
यो गत चैतमा नेपाल उद्योग वाणिज्य महासङ्घको चुनाव भयो। अहिले पछिल्लो समय महासङ्घको चुनाव राजनीतिक दलको चुनावभन्दा पनि निकै रस्साकसी हुने खालको देखियो। अब विभिन्न खालका कुराहरू आए, मान्छेहरूले विभिन्न खालका आरोप लगाए। जुन तरिकाले एउटा सकारात्मक हिसाबले हुनुपर्ने चुनाव असाध्यै ठुलो चलखेलदेखि लिएर त्यहाँ विभिन्न खालका विकृतिहरू समेत देखियो भनियो। त्यो महासङ्ग्राम हुँदै गर्दाखेरि डाक्टर रामशरण थपलियाले यो सम्भवतः उद्योग वाणिज्य महासङ्घको इतिहासमै एसोसिएट तर्फबाट सबैभन्दा धेरै मत 1463 मत ल्याउनु भयो। यो के कारणले ल्याउनु भयो, कसरी ल्याउनु भयो?
मैले यहाँलाई विगतको कुरा भन्छु। मैले महासङ्घमा एकपटक सुरुमा प्रदीपजङ पाण्डे अध्यक्ष उठ्दाखेरि मैले एकै भोटले पराजित भएको थिएँ होइन। पछि फेरि भगवानी राणाको पालामा म अध्यक्ष उहाँ हुनुहुन्थ्यो र म चाहिँ सदस्य जितेर आएँ।
त्यो एक भोटले पराजित हुँदै गर्दाखेरि मैले निकै धेरै भोट ल्याएर जित्छु भन्ने त्यति बेला पनि थियो होला,
मैले यस्तो छ, मेहनत गऱ्यो भने हुन्छ भने मैले यहाँलाई अहिले नै सुरुमै भने मेहनत गर्नुपर्छ।
प्रमाणित गरिदिनु भयो।
मैले चुनाव हुनुभन्दा चुनाव भएर जुन बेला एक भोटले हारेँ, पछि एकदम मेहनत गरेर राम्रो मतले जितेँ पनि। र पछि आएपछि कुरा के भयो भने एउटा चुनाव सकिएपछि मार्केटिङमा म लागेँ, मेम्बर बनाउन लागेँ, साथीहरू भेटघाट गर्न लागेँ, भलाकुसारी गर्न लागेँ। सबैसँग भेटघाट गर्दाखेरि अनि मेरो पर्फर्मेन्स पनि साथीहरूले देखेँ। म अलिकति थोरै टेक्निकल पर्सन पनि हो, मसँग अलिक गभर्मेन्ट निकायहरूसँग लिङ्क भेटघाट भएको कारणले उद्योगिक व्यवसायहरूलाई धेरै कुराहरू परिरहेको हुन्छन्। म कानुनको पनि विद्यार्थी हो नि होइन, त्यो कारणले गर्दाखेरि मेरो व्यवसाय पनि छ। मैले व्यवसायको मर्का, व्यवसायहरूको मर्का बुझेको पनि छु। अनि उहाँहरूलाई मैले यसै भेट्दै टिमलाई अलि अग्रज दाईहरू, दाई केही छ भने म छु तपाईँहरूको साथमा सहयोग गर्छु। अब पैसा कमाउने व्यापारबाट हो, तपाईँहरूले कमाउनुहुन्छ, तर टेक्निकल कहिले काहीँ केही पऱ्यो भने मलाई भन्नुहोला भन्थेँ मैले। र एकजना व्यक्तिलाई कमसेकम हप्तामा नसके पनि 15 दिनमा एकपल्ट भेट्थेँ, दाई कता हुनुहुन्छ, म तपाईँसँग भेट्न चाहन्छु भनेर भेट्थेँ। र त्यसले पनि निकै प्रभाव पार्यो। जसमा अब एसोसिएट भनेको अब धेरै गाह्रो सेक्टर पनि हो, धेरै ठुलो उद्योगले भोट हाल्नुपर्छ। त्यो ठुलो उद्योगले मतदान अब तपाईँ सुल्टी होटलले एक भोट राख्छ, हाई
तिनवटा क्षेत्रमध्ये सबैभन्दा जटिल क्षेत्र हो
जटिल क्षेत्र हो त्यो होइन। त्यो कारणले गर्दाखेरि मेम्बर पनि बढी होइन। त्यो कारणले गर्दाखेरि सबैसँग कुराकानी गर्दै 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 जाँदाखेरि मेरो परिणाम सबै दाईहरूले, सबै अग्रजहरू, सबै साथीहरू, सबै व्यवसायीहरूले मलाई माया गर्नुभयो र मैले सबभन्दा बढी भोट, रेकर्डेड भोट अहिलेसम्म 57 वर्षको इतिहासमा महासङ्घमा सबभन्दा बढी भोट मैले लिएर आएर निर्वाचन।
यो त व्यवसायको लागि एउटा महासङ्ग्राम, रणसङ्ग्राम जस्तै पनि हो नि
यो राम्रै हो। मैले त्यसमा कुनै पनि त्यस्तो खालको नराम्रो ढङ्गले भोट ल्याएको छैन।
चुनाव।
सबै खुसी भएरै मलाई भोट दिनुभएको हो। मैले पनि धेरै मिहिनेत गरेको थिएँ र अहिले सबैको माया मोह नै मेरो चाहिँ त्यो उपलब्धि हो भन्छु म।
यति धेरै भोट पाएर एउटा उद्योग वाणिज्य महासङ्घ जस्तो नेपालको राज्यको असाध्यै ठुलो संयन्त्र निजी क्षेत्रको छाता सङ्गठन, यो सङ्गठनमा एउटा जिम्मेवार पदमा यहाँलाई अध्यक्षले नियुक्ति पनि गर्नुभयो, पछि सभापतिमा, कानुन न्याय तथा संसदीय मामिला समितिको सभापतिमा। अब त्यो ठाउँमा बसेर व्यवसायीका, व्यापारीका समस्याका लागि, हक हितका लागि नेपालमा व्यापार व्यवसाय गर्न जुन नीतिगत रूपमा समस्या छन् भनेर भनिराखिन्छ, अब के गर्न सकिन्छ, यहाँको भूमिका चाहिँ के हुन्छ?
अब यो अघिल्लो कार्यकालमा मैले मेलमिलाप फोरम भनेर बनाएको थिएँ, महासङ्घले बनाएको थियो र त्यो फोरमको म सभापति भएको थिएँ। र यो के छ भने व्यवसाय, उद्योग व्यवसायसँग डिस्प्युटहरू छन्। सिधै कोर्टभन्दा पनि हामीले कमसेकम हाम्रो महासङ्घको फोरमबाट छलफल गराएर त्यसलाई समाधान हुन्छ कि भन्ने एउटा पार्ट पनि थियो र त्यो छोटो समयको लागि थियो, त्यति धेरै उपलब्धिमूलक बनेन। र महासङ्घको विधानले के भन्छ भने 9वटा चाहिँ समिति तोकेकै छ होइन, अनि 17वटासम्म उपसमिति के अरे समितिहरू बनाउन पाउने र 5वटा फोरमहरू बनाउन पाउने भनेर भनेको छ। नर्मली दोस्रो कार्यकाल प्रवेश नगरिकन समितिको सभापति दिने प्र्याक्टिस छैन, विधानमा त्यस्तो छैन, तर सेकेन्ड कार्यकालमा आइसकेपछि सभापति दिने छ। मैले पर्यटन क्षेत्र पनि काम गरेको हिसाबले पर्यटन क्षेत्र लिउँ कि भनेर सोध्दै थिएँ। अध्यक्षज्यूले के भन्नुभयो भने तपाईँ जतिको कानुन पढेको र एउटा विद्यावारिधि गरेको व्यक्तिले हामी एउटा
र सबै सङ्गठनमा पत्याइएको व्यक्ति, सबैभन्दा धेरै मत ल्याएर जितेको, निर्वाचित भएको व्यक्ति,
हजुर हो, त्यो हिसाबले पनि अहिले कानुनी जटिलताहरू छन्, धेरै विधेयकहरू छन्, त्यसमाथि पनि हामीले छलफल चलाउनु पर्ने छ। तपाईँसँग त्यो लिङ्क पनि भएले अब यो कतिपय कुरा मान्यज्यूहरूसँग, पार्टीका मुख्य सचेतकहरूसँग, पार्टीका प्रवक्ताहरूसँग अथवा जस्तो सभामुखसँग कुराहरू गर्नुपर्ने हुन्छ र तपाईँ र म चाहिँ यसमा मिलेर काम गर्नु पर्यो भनेर उहाँले भन्नुभयो र मैले चाहिँ हुन्छ भनेर भने। त्यसमा चाहिँ मलाई कानुन न्याय तथा संसदीय मामिला व्यवस्था मामिला सम्बन्धी जुन सभापतिको जिम्मेवारी मलाई दिनुभयो र त्यो फिल्डमा मैले कामहरू पनि गरिराखेको छु। र आएकै हामी केही दिनमा अख्तियारले निजी क्षेत्रलाई नियमन गर्ने भन्ने खालको ढङ्गबाट कुराहरू उठेको थियो र निजी क्षेत्रमा अख्तियार आउनु हुँदैन, किनभने हामीसँग धेरै सेक्टरहरू छन्, राजस्व, अनुसन्धान छ, सम्पत्ति शुद्धिकरण छ, कर छ।
यहाँहरूले जोरदार रूपमा आवाज उठाउनुभयो सिङ्गो सङ्गठनले।
हामीले उठायौँ, गयौँ, हामी अध्यक्षज्यूको नेतृत्वमा हामी सभामुखलाई, अन्य अन्य पार्टीका नेताहरूलाई, संसदीय दलका नेतालाई भेटघाट गरिसकेपछि त्यो कुरा चाहिँ संशोधनको लागि राष्ट्रिय सभाबाट उत्पत्ति भयो, केही समय अघि नै भएर रहेछ र त्यो चाहिँ प्रतिनिधि सभामा आउँदाखेरि त्यसलाई संशोधनमा राख्ने भनेर सबै पार्टी कन्भिन्स भएर त्यो काम गरियो पनि। र हामीसँग अरू 10-12वटा विधेयकहरू छलफल गर्नुपर्ने छ विषयगत समितिसँग। समिति त अहिले भर्खरै 1-2 हप्ता भयो बन्यो र हामी छलफल चलाउनेमा छौँ र यो व्यवसायमा कानुनी जटिलताहरू धेरै छन्।
यो बाहिरबाट बसेर एउटा व्यवसायीले अथवा आम व्यक्तिले यस्तो खालको समस्या छ, यस्ता खालका छिद्रताहरू छन् कानुनमा भनेर जुन हिसाबले चासो दिन्छन् अथवा बुझाइ हुन्छ नि, एउटा नेतृत्वदायी तहमा बस्दाखेरि जुन अहिले जुन जिम्मेवारीमा भूमिकामा हुनुहुन्छ त्यहाँबाट त प्रष्ट रूपमा देखिन्छ नि, अब यसो यसो गर्न सक्दाखेरि व्यापार व्यवसाय यो सिङ्गो क्षेत्रलाई सहज हुन्छ भन्ने त्यहाँले बुझ्नुहुन्छ, देख्नु भएको छ।
जस्तो अब कानुनी जटिलतै मैले यहाँलाई भने प्रमुख देखिन्छ। कानुनको दायराभन्दा बाहिर गएर हामी राज्यलाई क्रस गरेर हामी कामै गर्न सक्दैनौँ होइन, कानुनभन्दा माथि कोही छैन। तर कुरा के छ भन्दाखेरि यहाँ पहल कदमी जति गर्दा पनि सुनवाई कम भइरहेको अवस्था छ। आजको दिनमा तपाईँ हेर्नुहोस्, हामी यो विश्व बजार नै आक्रान्त हो कोभिडले 19 पछि। तर कुरा के छ भन्दाखेरि हामी कहाँ चाहिँ निकायले कता कता काम गर्न हामी आरोप लगाएको मात्रै मैले होइन, गर्न नखोजेको, व्यवसायी मैत्री हुन नसकेको देखिन्छ। हामीसँग नि कमी कमजोरीहरू होलान्, तर हामी राज्यलाई के ओपनली के भनेको छौँ भने हाम्रो कमी कमजोरी छ भने तपाईँहरूले भन्नुहोस्, हामीले कुन व्यवसायले कुन सेक्टरबाट, हामीसँग धेरै किसिमको व्यवसायका प्रकृतिहरू छन् नि त। सच्याउने कुरामा महासङ्घ यो छाता सङ्गठन हो, यो अग्रणी सबभन्दा चाहिँ नि पुरानो होइन व्यवसाय,
एउटा सत्ता, राज्यको एउटा सत्ता,
यो राज्यको एउटा निजी क्षेत्रको, र त्यो चाहिँ हामी सच्याउन तयार छौँ भन्ने उहाँहरूलाई भने पनि हो। र आज चाहिँ हेर्नुहोस्, कर 39%, ब्याज 14%, अनि अब र मेटेरियल खरिद गर्दा अर्को पर्सेन्ट भन्दाखेरि हामी त जति कमायो त्यति त सरकारलाई बुझाउँदै ठिक हुने, खर्चमै जाने भयो।
एउटा बुझाउने कुरा भयो। अर्को सरकारका विभिन्न जुन संयन्त्र छन् नि, व्यवसायीहरू जोडिनुपर्ने, यी सरकारका विभिन्न संयन्त्रहरूसँग काम गर्नको लागि अथवा समन्वयको लागि विभिन्न खालका अभावहरू, समस्याहरू त देखिराखिन्छ बिचमा।
यस्तो छ, अब हामीसँग पनि महासङ्घसँगै म फेरि जोड्न चाहन्छु, हामीसँग धेरै किसिमका समितिहरू छन्, ब्याङ्किङ, राजस्व होइन, उद्योग होइन, अब हामी स्थानीय पनि छ, जिल्लामा पनि हाम्रो धेरै किसिमका समस्याहरू छन् होइन। अब फर्म नवीकरण रजिस्ट्रेसनदेखि पनि समस्याहरू छन्, अब ढुवानीको समस्या पनि छ होइन। त धेरै समस्याहरू पर्यटनका त्यत्तिकै समस्याहरू छन् आजको दिनमा, किनभने अहिले हुन त राज्यले कर बढी उठ्छ भन्ने आकलन होला, यो एक वर्षभन्दा रहन्छ जस्तो लाग्दैन मलाई। यो 14%को कुरा जुन आइराखेको छ, के 13%को, 13%मा के छ भने तपाईँको यो पर्यटनमा अब अहिले हामीले हवाई भाडा बढाएर त्यो 13% प्लस गर्ने भने त हवाई भाडा बढाउने हो।
हजुर,
यही अहिले भइरहेको रेटमा त मान्छेहरू आइराखेका छैन, नेपालको डेस्टिनेसन महँगो छ भनिराखेको छ। हामीले सुविधा दिएर विदेशी ल्याउनु पर्ने बेलामा होइन
एउटा सुरक्षाको कुरा छ, अर्को यहाँको भौतिक सुख सुविधाका कुराहरू छन्, यातायातका कुरा छन्, त्यसमा महँगो दर भयो भने त पक्कै पनि अस्वाभाविक हुन्छ।
आउँदै आउँदैन, गाह्रो छ यहाँ। त्यही भएर अहिले हामीले पर्यटनलाई एउटा यस्तो इन्डस्ट्री हो जुन इन्डस्ट्रीमा तपाईँले कुनै पनि कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्दैन। हाम्रो देशको एउटा ब्युटीलाई होइन दृश्य अवलोकन गराएर चाहिँ के अरे बिजनेस गर्ने सेक्टर भनेको पर्यटन हो। यस्तो सेक्टरलाई पनि तपाईँले यति धेरै हबहरू बनेको छ। 2020को भ्रमण वर्ष मनाउँदै गर्दा धेरै लगानी भएको छ नेपालको पर्यटनमा होइन, तर मुखमै आएर कोरोना सुरु भयो, मनाउने वर्ष कोरोना सुरु भइदिएपछि भयो के भन्दाखेरि त्यो लगानीहरू उठ्न सकेनन्, ब्याजै उठ्न तिर्न सकेका छैन ब्याङ्कको। यो परिस्थितिमा आएर पर्यटक नआउने अनि हामीले चाहिँ के भन्ने भने हाम्रो डोमेस्टिक पर्यटकले राम्रो गर्छ भनिदिँदा त गाह्रो हुन्छ। डोमेस्टिक पर्यटक नै हामीले मान्नुपर्छ, त्यसलाई सँगै लाने हो, तर अन्तर्राष्ट्रिय पर्यटक आउँदाखेरि नेपाललाई बढी फाइदा छ। त्यो कुरा चाहिँ सरकारले बुझेन। त्यहाँ के गरिदियो भन्दा हवाई टिकट बढाइदियो। अब हामीले होटल घटाएर के गर्ने, पर्यटकै आउँदैन भने तपाईँ जतिमा होटल राख्नुहोस् न, हाम्रो ट्यारिफ त हामी घटाउन तयार छौँ। अब आफ्नो स्ट्यान्डर्डको होटल छ नि, साधारण पर्यटकको नि स्तरको नि होटल छ, साधारण लज पनि छ, लङ स्टेको लागि तपाईँको चाहिँ होमस्टेहरू पनि छन्, लामो समय बस्नु पऱ्यो भने 1 star, 2 star, 3 star, 4 star, 5 star मजा छ, होटलहरू टन्नै छन्। त्यहाँले पहिलो कुरा के हो भने हामीले सरकारलाई दोष दिइरहेको होइन, यो मैले फ्याक्ट कुरा भनिराखेको छु। सरकारले अलिकति चनाखो हुनैपर्छ।
यहाँ ठमेल पर्यटन विकास परिषदको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। ठमेल आफैमा नेपालको पर्यटनको हब, विदेशबाट आउने पर्यटक सबैभन्दा पहिलो पटक ठोकिने ठाउँ ठमेल। यहाँलाई पर्यटन क्षेत्रमा निकै लामो समयदेखिको अनुभव पनि छ, नेतृत्वदायी भूमिकामा बसेको अनुभव पनि छ, व्यावसायिक हिसाबको अनुभव पनि छ। यो 2023 को कुरा गर्दाखेरि पछिल्लो 8-9 महिनामा पर्यटकको सङ्ख्या तुलनात्मक हिसाबले अघिल्लो वर्षभन्दा त बढेको देखिन्छ। 7 लाख पर्यटकहरू नेपाल आए भन्ने तथ्याङ्क छ। तर यहाँले जुन भन्नुभयो नि, भाडा दरको कुरादेखि लिएर अरू विविध कारणले गर्दाखेरि पर्यटक नेपालमा आइसकेपछि बस्ने औसत दिन र दैनिक गर्ने औसत खर्च त निकै घटिराखेको छ नि।
हो, अवश्य हो। यहाँ के छ भने नेपालमा मैले यहाँले भन्नुभएको कुरा नेपालको पहिलो गन्तव्य ठमेल, सगरमाथा, नेपाल यसरी चिन्छ विदेशीले। एरियाको हिसाबले, महत्त्वको हिसाबले ठुलो छ,
सगरमाथा पुग्नको लागि पनि ठमेलमा बस्नै पर्यो, पोखरा जानको लागि पनि ठमेलमा बस्नै पर्यो।
ठमेलमै आउँछ।
अहिलेसम्मको त त्यस्तो छ नि स्थिति।
महत्त्वको हिसाबले ठमेल असाध्यै महत्त्वपूर्ण विभिन्न दृष्टिकोणबाट छ व्यावसायिक हकमा, र रमणीय ठाउँहरू नेपालको अन्य गन्तव्यहरू पनि छन्। तर कुरा के छ भन्दाखेरि एरिया त्यो ठिक्कको सानो छ, तर पर्यटकले असाध्यै मन पराउँछन्। र त्यो सेक्टरको प्रतिनिधित्व मैले गरेर दुई कार्यकाल अध्यक्ष बनेर 4 वर्ष बसेर अनुभव गर्दा र त्यो ठाउँलाई सरकारले गर्नुपर्ने केही कुराहरू एउटा पर्यटन नगरीको रूपमा घोषणा गरेर त्यो किसिमको सुविधा उपलब्ध गराउनुहोस् भनेर हामीले धेरैपल्ट आह्वान गऱ्यौँ। सर फेरि कुरा आउँछ त्यही सरकारकै, उहाँहरूले धेरै चासो देखाउनु भयो।
पर्यटकलाई नेपालसम्म आइपुर्याउनको लागि सरकारले गर्नुपर्ने प्रवर्धनको पाटो एउटा, नेपालमा आइसकेको पर्यटकलाई यहाँ जुन बस्ने कुराहरू छ, लामो समयसम्म बस्नको लागि वातावरण बनाउने, खर्च गर्ने कुराहरूमा बढीभन्दा बढी खर्च गर्नको लागि कस्तो खालको वातावरण बनाउनु पर्छ?
पर्यटकहरूलाई सुरक्षित गर्नका लागि अहिले हामीले म्यानुअली सुरक्षाभन्दा पनि एउटा तपाईँ टेक्निकली प्राविधिकबाट जो एउटा सिसी क्यामेराका कुराहरू, बाटोघाटोका कुराहरू, यो महत्त्वपूर्ण, बत्तीका कुराहरू धेरै महत्त्वपूर्ण हुन्छ। पहिला त हामी धेरै लामो लोड सेडिङमा थियौँ, झन्डै 18 घन्टा, त्यतिखेर त हामीलाई धेरै कठिन थियो। अहिले त्यो परिस्थिति राम्रो भएको छ, किनभने बत्ती बिनाको सिसी क्यामेरा चल्दैन चल्दैन होइन।
अब ठमेल व्यवस्थित गर्ने क्रममा हामीले धेरै मेहनतहरू गरेको हो। त्यो ठाउँलाई होटलहरू पनि त्यही स्तरको बनाउने, त्यहाँको व्यवसायलाई अवेरनेस गराउने, उत्पादन पनि कुनै पनि कुरा कमी नगर्ने, विश्व बजारमा जाने पस्मिना होस्, क्युरियो सप होस् अथवा कुनै एउटा गार्मेन्टको कुरा होस्, ज्वेलरीको कुरा होस्, होइन, सिङ्गिङ बोलका कुरा होस्, कुनै पनि हस्तकलाका सामानहरू विश्व बजारमा जाँदाखेरि क्वालिटी उत्पादन हुनुपर्छ भन्नेमा हामी छौँ। तर त्यहाँ हेर्दाखेरि दुईजना तिनजना पसलमा बसेर देख्छौँ, त्यसको पछाडि हजारौँ कालीगढहरूले काम गरिरहेको हुन्छ। उद्योग त ठमेलमा राख्न सकिँदैन, त्यही कारणले बाहिर राखेर उत्पादन गरेर त्यहाँ चाहिँ एउटा क्वालिटी विश्व बजारले चाहेको सामानहरू, उहाँहरूले मन पराउने खालको सामानहरू बनाएर हामीले प्रदर्शन गरिरहेको र त्यो बिक्री वितरण भइरहेको अवस्था हो। तर मैले यहाँ ठमेलको विषयमा मात्रै नभइकन नेपालको सम्पूर्ण हबहरू, एरियाहरू चाहिँ ठमेल जस्तै हुनुपर्छ भनिराखेको छु। यहाँले जुन भन्नुभयो यो एडिबीको एउटा रिजल्टले पनि देखाउँछ, रिपोर्टले पनि देखाउँछ, 1.6 लास्ट इयरको भन्दा बढेको भन्ने कुरा आएको छ। मैले तुलनात्मक रूपमा बढेको छ भन्ने त्यो घट्दो छ।
तुलनात्मक हिसाबले बढेको छ, तर खर्च घट्दो छ, औसत खर्च, दैनिक खर्च।
र मैले के बुझ्छु भने नेपालमा चाहिँ अब एनआरएन भनौँ अथवा कुनै पनि नेपाली नागरिक पनि विदेश गएर बसेर आयो भने त्यो अराइभलको स्ट्याम्प लाग्छ, होइन। मैले प्रोपर टुरिस्ट जो एउटा भ्रमण गर्ने टुरिस्टको सङ्ख्या अझसम्म हामीले एक्सपेक्ट गरे जति सङ्ख्या आउन सकेका छैन। 10 लाख टार्गेट भन्यो, 20 लाख टार्गेट भन्यो, त्यो टार्गेटमा मिटै गर्दैन। एउटा सिजनमा 5-6 लाख पर्यटक आउँछ,
तर त्यो त हाम्रो दुर्भाग्य हो नि, नेपाल सरकारले नै 10 लाखको सङ्ख्यामा 20 लाखको सङ्ख्यामा पर्यटन भित्र्याउने भन्ने जुन एउटा परिकल्पना छ।
दुर्भाग्य हो।
नेपालका दुईटा छिमेकी देशहरू, एउटा भारत एउटा चीन, संसारको सबैभन्दा बढी जनसङ्ख्या भारतमा छ, त्यसपछि दोस्रो धेरै जनसङ्ख्या चीनमा छ, दुईटा देशको जनसङ्ख्या झन्डै 3 अर्ब छ। नेपालमा मुक्तिनाथ छ, पशुपतिनाथ छ, भारतका ठुलो जनसङ्ख्याको चाहिँ धार्मिक केन्द्र, भगवान बुद्धको चाहिँ केन्द्र लुम्बिनी जन्मभूमि, चीनका चाहिँ धेरै जनसङ्ख्याको चाहिँ धार्मिक आस्थाको केन्द्र। यहाँ करोडौँ पर्यटक भित्र्याउने नीति बनाउन सकिँदैन नेपालमा।
अब यहाँ यस्तो छ, मैले अहिले तपाईँलाई
नेपालको ठुलो सम्भावना भएको क्षेत्र त पर्यटन नै हो नि।
एउटा अहिले मैले एयर फेयरको कुरा गरेँ, होइन, हो, एयर फेयरको कुरा गरेँ।
हामी लाखमा अल्झिरहेछौँ,
अब अर्को कुरा के छ भने भारतले धेरै हिन्दूहरू पशुपति आउन चाहनुहुन्छ, चाइना लगायत अन्य भियतनाम अरू अरू कन्ट्रीहरूबाट बुद्धिस्टहरू लुम्बिनी जान चाहनुहुन्छ। अहिले तपाईँको भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बन्यो, होइन, तर हाम्रा एयरपोर्टहरू विश्वसनीय भएन। अब अहिले इमर्जेन्सी ल्यान्डिङ गर्नु पऱ्यो, न पोखरा न भैरवा,
सुरक्षाको प्रत्याभूति दिन सकिएन।
किन किन हुँदै भएन, अब गर्दै गर्दैन। र अर्को कुरा के छ भने तपाईँको राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्स प्रति डिले, प्लेन बिग्रिने समस्या हुने र अलिक सङ्ख्या पनि कम भयो त्यो कुरा। र चाइना अहिले हाम्रो राम्रो मार्केट हुनसक्छ। चाइनाबाट 3 करोड पर्यटकहरू वार्षिक, हाम्रो 3 करोड भन्दा हाम्रो जनसङ्ख्या जतिकै हो नि, बाहिर जाने रहेछ। 1% मात्रै हामी ल्याउन सक्यो भने चाइनाकै पर्यटक 30 लाख हुन्छ। चाइनिजहरू चाहिँ नेपालमा राम्रै पर्यटकको रूपमा आउन सक्छन् उनीहरू। भारतीयहरू त आइ नै राखेका छन्। र यो मार्केटिङ ब्याङ्कक हाम्रो नजिकको डेस्टिनेसन भनेको 3.5 घन्टा, होइन, 4 घन्टा चाइना भयो, 1.5 घन्टा 1.25 घन्टा भनौँ हाम्रो भारत। होइन, यी पर्यटकहरू राम्रो मार्केटिङ गऱ्यो भने युरोप अमेरिका त उहाँहरू आफै आउनुहुन्छ। तर यसमा के छ भन्दाखेरि नेपाल पर्यटन बोर्डको जुवारी देखिहाल्नुभयो, तपाईँले सुनिरहनु न्युजमा, मन्त्रीले एउटा कुरो भन्नुभएको छ, अब त्यहाँको सिओको कुरा अर्को छ, त्यहाँको सञ्चालक समितिको समिति के अरे बोर्डका सदस्यहरूको।
त्यहाँ त भ्रमण वर्ष, भ्रमण दशक वर्षका नाममा ठुलो बजेट हिनामिना गर्ने, बजेट पचाउने भन्छ नि अझ बोलीचालीको भाषामा, त्यसका लागि मान्छेहरू नियुक्ति गरिन्छ पनि भनिन्छ, काम गर्ने भन्दा पनि।
अब एकपल्ट त त्यो हामीले एकपल्ट त हामीले आन्दोलन पनि गऱ्यौँ, त्यो 58 दिन चाहिँ अनसन बस्यौँ र एकजना तत्कालीन सिओ त त्यहाँबाट हामीले उहाँलाई बाहिर पनि गरायौँ।
यहाँ आफै पर्यटन क्षेत्रको हस्ती हस्ती भनेर चिन्छन् पर्यटन क्षेत्रमा जानकार व्यक्तिहरूले, असाध्यै चातुर्यता प्रदर्शन गर्न सक्ने व्यक्तिका रूपमा चिन्छन् तपाईँलाई। अहिले सरकारलाई झकझक्याउने ठाउँमा हुनुहुन्छ, नीतिगत प्रभाव पार्न सक्ने ठाउँमा हुनुहुन्छ, आवाज उठाउने ठाउँमा। अब नेपालको पर्यटनलाई समग्र हिसाबले एउटा उन्नत बनाउनको लागि, प्रवर्धन गर्नको लागि यहाँको भूमिका, महासङ्घको भूमिका कसरी अगाडि बढ्न सक्ला?
अब पहिलो कुरा तपाईँले म कानुन न्याय तथा संसदीय मामिला भएको कारणले गर्दाखेरि पर्यटन जो कानुन छ, ऐन छ, त्यो 35 को पुरानो पहिलो संशोधन हुन त अहिले ड्राफ्टिङ सुरु भएको छ भन्ने सुने मैले। अस्ति एउटा फोरममा मन्त्रीज्यूले बोल्दै हुनुहुन्थ्यो, सुरु भएको छ भन्दा पनि छिटो अगाडि बढाउनु जरुरी छ। कानुनी बाधा अड्चनहरू छ, त्यो नियमावलीले अथवा निर्देशिकाले भ्याउने अवस्था छैन, होइन। कानुनै स्ट्रङ बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसलाई पर्यटन क्षेत्र बलियो बनाउने हो भने हाम्रो एउटा मात्रै त्यसको प्रमोसन गर्ने पूर्वाधार गरिराखेको छ नेपाल पर्यटन बोर्ड। नेपाल पर्यटन बोर्डको काम भने पूर्वाधार बनाउने होइन, टावर बनाउने होइन। भ्यू टावर त अर्कोले अर्को मन्त्रालयको काम हो।
निजी क्षेत्र पनि तयार छ नि लगानी गर्नको लागि,
लगानी तयार छ, निजी क्षेत्र गरिरहेछ त होइन। तपाईँ हेर्नु न, चन्द्रागिरीमा केबल कार बन्यो, लुम्बिनीमा बन्यो होइन, अन्त अन्त बन्दैछ। भनेपछि तपाईँको लगानीकर्ताहरू वातावरण भयो भने विदेशीले पनि आएर बनाउँछ। यहाँ विदेशी लगानी पनि हामी बढाउन सक्छौँ। उनीहरूलाई एउटा छुट्टै सिलिङ दिन सकिन्छ। 100 रुपियाँमा लगानीमा हाम्रो नेपालीले व्यवसाय गर्छ भने विदेशीले 1 करोडमा गर्ला, त्यसलाई त्यो ढङ्गले दिन सकिन्छ। ठुला लगानीहरूमा हामीले नसक्नेमा विदेशी लगानी ल्याउन पनि सकिन्छ होइन। यो क्षेत्रमा आउनै हुँदैन भन्ने होइन क्या, लगानीको क्याटेगोरी गर्ने हो नि त, क्याटेगोराइज गरेर गर्ने हो नि त। त्यही कारणले गर्दा कुरा के छ भने अहिलेको परिस्थितिमा नेपाल पर्यटन बोर्डको औपचारिकता मात्रै पुरा गर्यो,
सीमित भयो, औपचारिक भयो।
काम गरेन। अब विदेश भ्रमण जाने त्यही कर्मचारी दुई चारवटा ट्रेड फेयरमा जाने, तर उहाँले के छ भने त्यो प्रमोसनमा काम गर्नु भएन। यहीँ पेपर मिलाउने, डोमेस्टिक पेपर मिलाउने काम नेपाल पर्यटन बोर्डको हुँदै होइन। उहाँहरू
नजिकबाट देख्नु भएको छ, झकझक्याउनु पर्दैन।
होइन, हामीले त गएर बोलेको कामै गर्दैन नि। अब त्यहाँ त के छ भने जो मन्त्री आउँछ उहाँले एउटा सञ्चालन समिति सदस्य बनाएर गएको हुन्छ होइन, त्यही मान्छे 3-4 वर्ष बस्छ, भएन भने कोर्टमा लगेर स्टे गरेर ल्याउँछ र यो फलाना मान्छेले काम गरिरहेको छैन भनेर भन्न पनि सकिँदैन।
यहाँ त राजनीतिक विश्लेषक पनि हो, आफैमा जानकार पनि हो, राजनीतिक व्यक्ति पनि हो। राजनीतिक नेतृत्वले नेपालको एउटा समृद्धिको लागि पर्यटन सबैभन्दा ठुलो क्षेत्र हो नि। कस्ता खालका व्यक्तिहरूलाई त्यस्तो खालको नेतृत्वदायी भूमिकामा पठाउनुपर्छ?
अनि म पहिलो कुरा त विज्ञ नै हुनुपर्छ। हेर्नुहोस्, काम गरेको अनुभवी मान्छे, ट्रेड बुझेको मान्छे जानुपर्छ होइन। त्यो नबुझेको मान्छे पनि त्यहाँ कहिले बेला बेला नियुक्ति भइराखेको छ होइन। पर्यटन क्षेत्रभित्र के अरे अलिकति लामो समयदेखि काम गरेको पायोनियर पर्सन चाहिँ भयो भने उसले चाहिँ ट्रेडलाई राम्रो गर्न सक्छ। अनि अर्को कुरा चाहिँ स्वार्थ हुनु हुँदैन। तपाईँमा कुनै ठाउँमा तपाईँ म कोही जाँदैछौँ भने हामीले स्वार्थ लिएर गयौँ भने त्यहाँ बसेर काम गर्न सकिँदैन। अब यहाँ के देखियो भने पार्टीगत दलगत स्वार्थ लिएर काम गरेको पनि देखियो। किन हामीले त सबैलाई समान दृष्टिकोण दिनुपर्छ नि त। म कुनै पार्टीमा के अरे सदस्यता लिएको छु र म त्यहाँ नियुक्ति लिन गएँ, नियुक्ति लिएर गएँ भने मेरो भावना के हुनु पर्यो, म ट्रेडको लागि आएको हो, म ट्रेडको लागि पठाएको, म ट्रेडको लागि काम गर्छु भने अब मेरो काम चाहिँ अरूलाई बायस गर्ने होइन। तपाईँ यो दलको, यो पार्टीको, यो चाहिने संस्थाको भन्न थाल्यो भने ट्रेड बिग्रियो, त्यो कामै हुन सक्दैन। अहिले नेपाल पर्यटन बोर्डको परिस्थिति भनेको त्यो हो होइन। त्यसले गर्दाखेरि त्यहाँ त्यसो काम चाहिँ ब्रान्ड एम्बेसडरहरू हामीले बनाएर, एउटा चाहिँ नि गुडविल एम्बेसडरहरू बनाएर विभिन्न खालको CNN, बीबीसीबाट नेपालको विषयमा प्रचार गरेर चाहिँ पर्यटकहरू ल्याउनु पर्ने अवस्था हो। राष्ट्रिय ध्वजावाहक क्यारियरको कुरा त प्रमुख छ, किनभने तपाईँको ट्रान्सपोर्टै भएन भने त मान्छे आउनै सक्दैन होइन। पहिलो कुरा त्यो हो। र अरू कुरा चाहिँ नेपालको इन्भाइरोमेन्ट जस्तो आइसकेपछि पर्यटकको आएपछि हामीले दिने के अरे तपाईँ हस्पिटालिटी जो छ त्यो असाध्यै राम्रो हुनुपर्छ। आज मैले दुईजना पर्यटक लिएर राम्रो काम गरेर राम्रो चाहिँ सेवा दिएर सर्भिस दिएर पठाएँ भने, सर्भिस डेलिभरी भन्छ नि, त्यो राम्रो गरेँ भने उसले भोलि अर्को 5 जना रिकमेन्ड गर्छ।
यो माउथ टु माउथ भन्छ नि प्रमोसन।
यस हो त्यो। यहाँ त झन्डै 2250 ट्रेकिङ एजेन्सी छ, 1000-1500 ट्राभल एजेन्सी छ, अब होटेलहरूको सङ्ख्या त कति कति होइन।
डाक्टर साहबले यहाँ यो मैले उठान गर्नै पर्छ, यहाँले जसरी बोर्डमा बस्ने मान्छे व्यक्तिगत स्वार्थमा केन्द्रित हुन्छन् भनेर भन्नुभयो नि, एउटा खालको आरोप पनि भनौँ, त्यो एउटा टेन्डेन्सी पनि होला। नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारीहरू समेत पदमा छौन्जेल सरकारसँग विभिन्न मागका नाममा व्यवसायको नेतृत्व तहमा बसेर फोटो खिचाउने, विज्ञप्ति निकाल्ने, सरकारसँग चाहिँ यी कागजपत्र आदान प्रदान चाहिँ गर्ने र यसैमा सीमित हुने र सरकारले नेतृत्वमा भएको व्यक्तिलाई ल तिम्रो लागि नीतिगत रूपमा अथवा व्यक्तिगत हिसाबले यो सपोर्ट सहज हुन्छ भनिसकेपछि आफ्ना मागबाट पछाडि हट्ने प्रवृत्ति त छ, महासङ्घमा समेत छ नि यो प्रवृत्ति।
यस्तो हो। अब हामी भेटघाट नगरी त हाम्रो कुरा सुनाइ पनि हुँदैन होइन। भेटघाट गर्दाखेरि एउटा ग्रुप फोटो ल्याउँ भन्ने हुन्छ होइन।
त्यसैमा मात्रै सीमित हो कि भन्ने कुरा पनि आउँछ बाहिर।
होइन, यस्तो छ, यस्तो छ। अब हाम्रो नेचर के छैन भने अहिले त्यो शिक्षकहरू जस्तो सडकमा आएर अथवा कुनै राजनीतिक दल जस्तो सडकमा आएर अथवा कोही गरिरहनु भएको छ नि, हामी कहाँ के छ भने त्यो प्रदर्शन हामीले प्रदर्शन भयो भने मौन हुन्छ क्या। अब एकदमै आएर ढुङ्गामुढा गर्न थालेर पनि समाधान छैन क्या। हामीले इन्टरनली पहल गरिराखेका छौँ। देश वास्तवमा आर्थिक मन्दीमा छ, हामीलाई पनि धेरै पीडा छ, पीडा छैन र ब्याज 14% छ, कर 39% छ होइन, छ नि त। र मेटेरियलको त्यत्तिकै लफडा छ नाकाहरूमा त्यत्तिकै लफडा छ, समस्या त छ नि त। तर हामी के छ भन्दाखेरि पीडा हाम्रो छ, हामीले नगरेको होइन, महासङ्घले पहल गरिरहेको छ। तर मात्र के छ भन्दाखेरि अहिले भइरहेका जति पनि आन्दोलनहरू छ त्यस्तो खालको आन्दोलन हामी माइती घरमा आएर प्रदर्शन गर्न सक्दैनौँ।
महासङ्घको पीडा एक ठाउँमा छँदैछ, आम व्यक्तिहरूको भरोसा पनि महासङ्घप्रति छ नि। देशलाई समृद्धिको बाटोमा अगाडि लैजानको लागि महासङ्घले पक्कै भूमिका खेल्छ। यहाँहरू जस्तो व्यक्तित्वहरू विभिन्न जिम्मेवारीमा हुनुहुन्छ। एउटा भुइँ मान्छेले यहाँहरूसँग अपेक्षा राख्ने कुरालाई त स्वाभाविक रूपमा लिनु पर्ला।
अहिले यस्तो छ, हामीले अन्यथा लिएकै छैन। महासङ्घको चाहिँ वस्तुगत सङ्घहरू झन्डै 125वटा हामी कहाँ दर्ता छ, हाम्रो मेम्बर हुनुहुन्छ। जिल्ला उद्योग नगर वाणिज्य सङ्घ पनि 118वटा छ। अब एसोसिएट झन्डै हामी 1800 जति पुगिसकेका छौँ र यी सबैको माग सम्बोधन गर्न महासङ्घले इन्टरेक्सनहरू चलाइरहेको हुन्छ। विषयगत समिति छ, त्यो विषयगत समिति मार्फत आज पनि दुईवटा छ कार्यक्रम। आज अहिले 11 11:30 बजीदेखि र 2 बजीदेखि दुईवटा प्रोग्राम छ होइन। त्यही कारणले गर्दाखेरि महासङ्घले अभियान नचलाएको होइन, अब सरकारको आश्वासन भइराखेको छ। अब हामीले गर्ने प्रदर्शन कहाँ गएर हो? सडकमा जाउँ, सडकबाट पुरै सम्बोधन हुने स्थिति छैन, गाह्रो छ नि त होइन। त्यो दिन पनि आउला, त्यो दिन पनि मलाई चाहिँ नआउला भन्न सकिँदैन। तर हामीले आजको इतिहाससम्म चाहिँ इतिहासदेखि नै हेर्दाखेरि महासङ्घले धेरै ढुङ्गामुढा गरेर सडकमा चाहिँ नै आन्दोलन गरेको इतिहास छैन हामीसँग। गरे पनि मौन गर्छौँ र हाम्रो कुराहरू राख्छौँ। र आज चाहिँ यो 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 चिजमा चाहिँ सरकारले हेर्नु पऱ्यो भन्छौँ। सरकार पनि अब लगभग एक वर्षको हाराहारीमा 9 महिना कति भयो होइन, भर्खरै दुईवटा भ्रमण, दुईवटा छिमेकी राष्ट्रको भ्रमणबाट प्रधानमन्त्री फर्किनु भएको छ।
हजुर,
अब राष्ट्रको चाहिँ नि आर्थिक समृद्धि गर्ने एजेन्डा सम्माननीय प्रधानमन्त्रीजीको पनि होला, त्यो हुनैपर्छ। गठबन्धन दलको पनि नेताहरूको पनि होला होइन। त्यो कारणले गर्दाखेरि के छ भने हामी त्यो धैर्यतामा पनि छौँ। हामीले सबैलाई प्रतिपक्षी दलदेखि लिएर मुख्य प्रतिपक्षीदेखि सबैलाई भेटेकै छौँ र भेटेर भनेका पनि छौँ। चुनाव निर्वाचन सकि लबितै परिणाम आए लबितै हामी गएर सबैलाई कुराकानी पनि गरे हो। ल यस्तो यस्तो प्रब्लम छ। अब महासङ्घको एजिएममा पनि हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई कुरा जाहेर गरेकै हो, अर्थमन्त्रीजीलाई भनेकै हो। ल असाध्यै मारमा छ है निजी क्षेत्र, अहिले तपाईँहरूले यतिखेर बचाउनुपर्छ। निजी क्षेत्र बचेन भने देश त समृद्ध हुँदैन। जुन हामी समृद्धको नारा जुन हाम्रो छ त्यो चाहिँ हुन सक्दैन। यसलाई चाहिँ हामीले जबसम्म आर्थिक चलायमान हुँदैन तबसम्म काम गर्न सकिँदैन भनेर हामीले भनेकै हो होइन। नभनेको चाहिँ छैन, तर कुरा के छ भन्दाखेरि मात्र भल्गारिजम ढङ्गबाट सडकमा आउनु, ढुङ्गा हान्ने। अब सुरक्षाकर्मी र हाम्रो ढुङ्गाले के फरक?
जायज मागका लागि व्यक्तिगत स्वार्थ लाभभन्दा माथि उठ्नुहुन्छ सिङ्गो महासङ्घ।
हामी उठ्छौँ, उठिरहेको छौँ, अहिलेसम्म गरिरहेछौँ त, नगरेकै छैन नि। कतिपय कुरा एड्रेस पनि भएको छ। यहाँले भन्नुभएको जस्तो केही कम एड्रेस भएको छ, अलिक बढी बढी एड्रेस हुनुपर्नेमा कम एड्रेस भएको छ। पीडा त हामीलाई पनि छ नि त।
यो नेपालको गत आर्थिक वर्षको वैदेशिक व्यापारको अवस्थालाई हेर्दा यहाँ अध्ययनशील मान्छे पनि हुनुहुन्छ आफैमा। नेपालको उत्पादन त परनिर्भरमुखी छ भन्ने कुरा त सर्वविदितै छ। अध्ययन गर्दाखेरि, तथ्य हेर्दाखेरि नेपालको गत एक आर्थिक वर्षमा सिङ्गो व्यापारको जम्मा 1.5 खर्ब जति यहाँबाट हामीले निर्यात गऱ्यौँ, 16 खर्बभन्दा बढी आयात गऱ्यौँ। यहाँ नेपाल निर्यात परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ। नेपाल आत्मनिर्भर कहिले बन्छ डाक्टर साहब? खाद्यान्नमा हरेक हिसाबले हामी परनिर्भर कहिलेसम्म बन्ने?
अब यस्तो छ, अब हामी कृषि प्रधान देश नेपाल हो हो
तर धनियाँ मगाउँछौँ, खुर्सानी मगाउँछौँ, टमाटर मगाउँछौँ।
हो।
हाम्रो यहाँ नेपालका किसानहरूले उत्पादन गरेको दुध बाटोमा पोख्नुपर्छ, अन्डा फुटाउनुपर्छ, टमाटर ट्रकमा लगेर खाल्टामा हाल्नुपर्ने स्थिति छ।
अब यहाँ चाहिँ हजुरले भन्नुभएको जस्तो ठिक हो। यो उताबाट आउने कुरामा प्राथमिकता भन्दा पनि चामल त नल्याइकन नेपालको चामलले पुग्दैन, धानले पुग्दैन भन्ने आयो। अब यो अवश्य हो, लामो समयदेखि हाम्रो आयात बढेको निर्यात घटेको अवस्था हो। र यहाँ नेपालको उत्पादनको कुरा गर्नुहुन्छ भने अहिले बङ्गलादेशमा गार्मेन्ट सस्तोमा उत्पादन हुने र नेपालमा महँगो पर्ने भनेर कतिपय युरोपका बायर्सहरू चाहिँ उहाँहरू उता गएको अवस्था पनि हामीले भेट्यौँ। र अहिले हामीले हाम्रो उत्पादनलाई सस्तो गराउन र मेटेरियल्सहरू नेपालमा आउँदाखेरि महँगो पर्ने अवस्थाले गर्दाखेरि ब्याङ्कको ब्याज महँगो, सफ्ट लोन यो सेक्टरलाई केही समय दिएको थियो, अहिले त्यस्तो अप्ठ्यारो अवस्थामा छ राज्य भनेर त्यसलाई रोकेको पनि छ। र जबसम्म हामीले सस्तो ब्याज हुँदैन र हाम्रो र मेटेरियलको कस्ट चाहिँ कम हुँदैन तबसम्म उत्पादन हाम्रो उत्पादित वस्तुहरू सस्तो हुन सक्दैन, त्यो देखियो। त्यही कारणले गर्दाखेरि हाम्रो यो निर्यात कम हुनुमा कारण त्यो हो। हाम्रो उत्पादन गरे पनि महँगो रकममा हुन्छ। अब उताबाट लिएर उनीहरूले पनि किन जसले जुन सामान खरिद गर्छ विश्व बजारमा बेच्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि महँगोमा लिएर त महँगोमा झन् महँगो हुन्छ, कम्पिटिसन छ बिजनेसमा।
यो अवस्था कहिलेसम्म?
त्यही त अब यो अवस्था न्यूनीकरणको लागि हामी त हरेक दिन बहस गरिराखेका छौँ। निर्यात बढ्नुपर्छ, विदेशी मुद्रा आर्जन हुने एउटा त्यो पार्ट एउटा निर्यातबाट हो, अर्को छ तपाईँको रेमिटेन्सबाट हो, दुईवटा पार्टबाट। अहिले जुन एडिबीले निकालेको 1.6 जुन आर्थिक वृद्धि दर भनेको चाहिँ के अरे त्यो चाहिँ मलाई लाग्छ रेमिटेन्सको हो। यस्तो त्यो निर्यातबाट हुन सकेको छैन होइन। हाम्रो पहल जारी छ, हामीले यो विषयमा गरिरहेको कि यो त फाइदा व्यवसायीलाई छ नि त। अहिले उत्पादन त गर्ने त व्यवसायीले हो, सरकारले उत्पादन गर्दैन होइन।
तर नेपालका व्यवसायीहरू उत्पादनमा भन्दा पनि व्यापार, यो जुन ट्रेड, आयात गर्ने निर्यात गर्ने कुरामा नै जोड गरेको देखिन्छ।
दुवै छ, दुवै छ
त सुरक्षित पनि हुने होला, छोटो समयमा धेरै लाभ लिन सकिने पनि होला।
होइन। हाम्रो गार्मेन्टलाई, हाम्रो उत्पादनलाई मन पराउने विश्व बजार छ भने कतिपय कुराहरू विश्व बजारमा उत्पादन भएको चिज हामी मन पराउनु पर्छौँ। ट्रेडिङ भइरहेको चाइनाबाट ल्याएको जुन एक्सपोर्ट क्वालिटीको सामानहरू नेपालमा राम्रो खरिद गर्ने मार्केट पनि कतिपय छ, अन्य अन्य देशबाट पनि उत्पादन भएको पनि आइराखेको छ र यहाँको पनि विश्व बजारमा खपत भइराखेको छ। मात्र रेसियोको कुरा हो, आयात बढ्यो निर्यात घट्यो भन्ने हाम्रो चिन्ता हो। यसलाई बढाउने कुरा चाहिँ मलाई लाग्छ अलिकति हाम्रो चाहिँ नि ब्याङ्क ब्याज दर कम र यो अन्य करका कुराहरू उत्पादन गरेपछि तुरुन्तै हामीले एक्सपोर्ट गर्न साथ हाम्रो करको पनि मार छ। र मेटेरियलको त्यत्तिकै ठुलो समस्या छ होइन, महँगो पर्छ यहाँ आउँदाखेरि। र कर्मचारीको कुरा पनि त्यस्तै छ होइन। अहिले हाम्रो नेपालमा काम गर्न भन्दा पनि विदेशी मन पराउने धेरै नेपाली दाजुभाइ दिदीबहिनी भइराखेको छन्। अब यो रेसियोमा अहिले 1800 2000 पर डे भन्ने डाटा आइराखेको छ। त्यो दुर्भाग्य हो, किन हामीले हाम्रो नागरिकलाई
गत आर्थिक वर्षमा हामीले जुन अघि आयात र निर्यातको कुरा गऱ्यौँ नि, 1.5 खर्ब मात्रै सामानको निर्यात गऱ्यौँ भने झन्डै 9 लाख युवाहरू यो देशले प्रत्येक वर्ष निर्यात गर्दो रहेछ। अघिल्लो आर्थिक वर्षमा विद्यार्थीको रूपमा 1,10,000, कामदारको रूपमा 7,70-75,000। यो त एउटा दुर्भाग्य नै हो नि देशको लागि।
अब यस्तो छ, विदेश विश्वबाट नै अर्को देशमा पढ्न जाने, काम गर्न जानेको सङ्ख्या हुन्छ, तर यति ठुलो सङ्ख्या हुँदैन।
यहाँले भन्नुभयो नि अघि मैले यत्रो अवसर पाउँदाखेरि समेत म असाध्यै सङ्क्रमणकालीन अवस्थामा देशमा फर्केँ, देशमै केही गर्नुपर्छ भनेर लागेँ भनेर जुन भन्नुभयो, तर आज देशको दुर्भाग्य 12 कक्षा पास गरिसकेपछि एउटा युवा यो देशमा भविष्य देख्दैन र ऊ विदेश जान बाध्य हुन्छ, सरकारले बाध्य बनाइन्छ।
अब यस्तो छ, अब यहाँ के छ भने हामीले हेर्दाखेरि चाहिँ दुःखका खबरहरू हामी धेरै सुन्छौँ। खाडी मुलुकमा जानेहरूको त स्थिति दयनीय नै छ, असाध्यै के अरे अप्ठ्यारो जब त्यहाँ भइराखेको छ। अब दिनौँ फेसबुक सञ्जालहरूमा यहाँहरूको जस्तो टेलिभिजनबाट हामीले देखिराखेका छौँ उहाँहरूको पीडा होइन। तर त्यो अब रोकथामको लागि अब सरकार आउँछ, एउटा घोषणापत्र लिएर आउँछ, हामी रोकथाम गर्छौँ, रोजगारी सिर्जना गर्छौँ भनेको छ। अब हामीले निजी क्षेत्रले दिन सक्नेसम्म हामीले दिएका छौँ, किनभने हाम्रो क्षमताभन्दा बढी कर्मचारी पनि हामी राख्न सक्दैनौँ, किन भोलि त स्यालेरीको कुरा आउँछ नि त होइन। त्यही कारणले गर्दाखेरि यो यसको कदम चाल्न पर्ने भनेको अलिक ठुला इन्डस्ट्रीहरू स्थापना गरेर उहाँहरूले नेपालमै रोजगार गराउने काम चाहिँ सरकारको हो। निजी क्षेत्रले यसलाई कमी गरे जस्तो लाग्दैन होइन। र अहिलेको परिस्थितिमा के छ भन्दाखेरि हामीले आयातलाई अलि निरुत्साहित गर्ने, प्रतिस्थापन गर्ने काम चाहिँ सरकारबाटै नीति बन्नुपर्छ होइन। अब हामीले के छ भन्दाखेरि अलिक कृषिलाई पनि अत्याधुनिक कृषि बनाउनु पर्यो। हुन त अब कृषिलाई सब्सिडीहरू दिइरहेको देखिन्छ, कम पर्सेन्टेजमा सफ्ट लोनहरू पनि दिइरहेको देखिन्छ। त्यो कहाँ जान्छ? कृषि उत्पादन त्यस्तो धेरै भएको जस्तो लाग्दैन। सरकारले हरेक वर्ष बजेट छुट्याउँछ, केहीले केहीले त गरिरहेको देख्छु म होइन। तर अब हामीले धानमै त्यस्तो बालीहरूमा, नगदी बालीहरूमा चाहिँ देखिन्छ होइन। यो कृषि अलि चाहिँ चामल उत्पादन अलिक बढी गर्नुपर्छ। चामल त हाम्रो धेरै ठुलो एमाउन्टमा चाहिँ नै हामी आयात गर्ने रहेछौँ, खरिद गर्ने रहेछौँ भारत, विशेष गरी भारतबाट होइन। भोलि हामी एउटा नर्मल एउटा खानेकुरा घाँसपास कपास त जीवनमा सबभन्दा सानो कुरा हो नि त होइन, बेसिक कुरा हो नि त। त्यो बेसिक कुरै अरू देशसँग आत्मनिर्भर हुन परेपछि त नयाँ चित्त नयाँ कपडा नलाउँला, अत्याधुनिक चाहिँ नि गाडी नकिनौला
भारतले 2 दिन मात्रै नेपालमा आफ्ना सामानहरू निर्यात बन्द ठप्प पारिदिने हो भने काठमाडौँमा हाहाकार मच्चिन्छ।
पाऱ्यो भने हाम्रो बर्बाद हुन्छ। आकार अब ग्यास आएन भने त दाउरा बाल्न सकिएला होइन, तर चामल आएन भने त गाह्रो भयो।
यो चिज चाहिँ अलिक गम्भीर भएर सोच्नुपर्ने अवस्था छ।
यस्ता कुराहरूबाट मुक्ति पाउनको लागि युवाहरूमा एउटा सकारात्मक सन्देश दिनका लागि यहाँ आफैमा पनि एक हिसाबले नेपालको सबैभन्दा ठुलो राजनीतिक दलले काठमाडौँ जस्तो ठाउँबाट 7 नम्बर प्रदेश क्षेत्रबाट यहाँलाई चाहिँ उम्मेद्वारमा सिफारिस गरेको, राजनीतिक हिसाबले एउटा युवा नेता, व्यवसायी, आशा भरोसा गर्ने मान्छे हो नि। यो अवस्था कहिलेसम्म रहन्छ?
मैले यहाँलाई के भन्छु भने यो एकदम सही, तपाईँले सही प्रश्न, मलाई प्रश्न एकदम राम्रो छ।
यो त गम्भीर कुरा हो, यो जटिल अवस्थामा छौँ हामी।
मैले तपाईँलाई के भन्छु भने विभिन्न दलमा छरिएका युवाहरू, भिजनरी हिसाबले देश बनाउँछु भनेर हिँड्ने युवाहरू एक ठाउँ उभिनु जरुरी छ। अनि एउटा राजनीतिक तहबाट एउटा त्यो चिज बन्छ। अरू कुरो व्यवसायी पनि मैले यहाँलाई सुरुमै नै भनेको थिएँ, अब अलिकति काम गर्दा गाह्रो हुन्छ, आत्तिएर हुँदैन नि, सङ्घर्ष त छ नि, हरेक कुरामा सङ्घर्ष छ। कि विदेश गएर सहिलो छ त? सहिलो छैन। त्यही कारणले नेपालमै केही गरौँ भन्ने सोच युवाहरूमा जाग्नुपर्छ। त्यो आफै सेल्फ आउनु पऱ्यो क्या, त्यो कसैले ल्याइदिने होइन। मैले अहिले बेला बेलामा बस्दाखेरि विभिन्न खालका दलका युवा नेताहरूसँग मेरो भेट हुन्छ, मेरै एजका, हिजो मसँगै नेवी सङ्घमा सँगै काम गरेको व्यक्तिहरू।
तर आफ्नो पेसा नै राजनीति बनाउने, रोजीरोटी नै राजनीतिलाई बनाउने व्यक्तिहरूसँग पछिल्लो समय युवाहरूको वितृष्णा, दूरी बढ्दो छ। जो हिसाबले जो व्यक्तिले आफ्नो रोजीरोटीको लागि, दैनिकीको लागि व्यापार, व्यवसाय अथवा विभिन्न पेसामा लागेर अब राजनीति सुरु गर्ने बेला त भइसक्यो, त्यो अवस्थाको सुरुवात भएको छ, यहाँ त्यो ठाउँमा हुनुहुन्छ। अब सबै पुराना टाउकालाई मात्रै हेरेर पनि नहुने होला।
होइन, मैले एउटा कुरो उहाँ नेता, हाम्रो यो युवा नेताहरूलाई के पनि भनेको छु भने तपाईँले अब यो ओल्ड एजका नेताहरूको फेर समात्न छोड्नुपर्छ। किन छोड्नुपर्छ भने उहाँको सोच र हाम्रो सोच बिल्कुल फरक हुनुपर्छ। यति धेरै खाडल परिसक्यो देश होइन, अब योभन्दा बढी दुर्घटना नहोस्। आजको यति धेरै आर्थिक मन्दी अझ पनि कहाँ टरिसकेको छ र? आर्थिक मन्दी त अझ आउँछ भन्ने लाग्छ मलाई। देश समृद्ध बनाउन हरेक दृष्टिकोणबाट युवाको हात हुन्छ र हामी त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर भनेको छ। यसलाई राजनीतिलाई पेसा व्यवसाय, राजनीति छोरो विशुद्ध देश बनाउने हो
गरी खाने भाँडो नै राजनीतिलाई बनाइयो डाक्टर साहब।
होइन, त्यो गर्नै बनाउनै हुँदैन। त्यो पेसा व्यवसाय
यहाँहरूले समेत त्यस्तै व्यक्तिलाई नेता मान्नुपर्ने स्थिति छ।
होइन। यस्तो छ, हामीले त त्यसरी मान्दिनँ। मैले तपाईँलाई एउटा मेरो पार्टीको नाम भनी पनि हाल्नुभयो होइन, त्यो पार्टीमा भए पनि मैले जसले चाहिँ यसलाई चाहिँ खाने भाँडो बनाउनुहुन्छ होइन पार्टीलाई, त्यो म मान्दिनँ। उहाँले व्यवसाय गर्न सक्नुहुन्छ, उहाँले कुनै काम गर्न सक्नुहुन्छ, गर्न सकिन्छ नि होइन। हामी गरिरहेछौँ त, हामीले राजनीतिलाई पनि पेसा व्यवसायलाई पनि टुगेदर लिएर, स्टडीलाई पनि टुगेदर लिएर गइराखेको अवस्था छ। चाह्यो भने गर्न सक्ने केही पनि होइन, तर त्यसलाई नै पुरै राजनीतिलाई पेसा बनाउन थाल्यो भने देश उन्नतिमा जाँदैन।
हामी यो श्रृङ्खलाको अन्तिम अन्तिममा पनि छौँ। जानुभन्दा अगाडि यो देशमा सम्भावना छन् भने जस्तो लाग्छ तपाईँलाई गरी खानका लागि?
सम्भावना छ, होइन, सम्भावना छ। हेर्नुहोस्, यो त यस्तो लकी छ कि तपाईँको देश सानो भए पनि हामी दुई ढुङ्गाको तरुल भन्छौँ, भारत र चाइनाको बिचमा छ यो एउटा। अब त्यो पुरानो
ल्यान्ड लक्ड भन्दा पनि अब नयाँ सोच ल्याउनु पर्यो, ल्यान्ड लिङ्क।
होइन, यस्तो छ, आर्थिक समृद्धि प्रमुख कुरा हो भन्छु म। आर्थिक समृद्धि नै हो क्या, राजनीति स्थायित्व हुनु जरुरी छ, स्टेबल गभर्मेन्ट जरुरी छ। मलाई चाहिँ अझ केही समय म राजनीतिक शास्त्रमा विद्यावारिधि गरेको पनि व्यक्ति भएको नाताले केही समय यस्तै कोलिसनमा चल्छ जस्तो लाग्छ मलाई। एउटा समूहको आकर्षण नयाँ शक्ति, नयाँ जुन आइरहेको पार्टीहरू, एउटा वैकल्पिक शक्ति भनौँ अथवा के भनौँ, त्यो शक्तिसँग एउटा आकर्षण बढेको छ। पुराना व्यक्तिहरू पुरानो पार्टी समातिराखेका छन् होइन, त्यो मिश्रण छ क्या। अब एउटा पार्टीले बहुमत ल्याउने अवस्था तत्काल देखिँदैन, अब हुन त अझ 3-4 वर्ष समय बाँकी छ र त्यो समयमा परिवर्तन पनि हुनसक्छ होइन। र हामीले यो सबै मिलेर एउटा चाहिँ स्टेबल गभर्मेन्ट आउने यदि हो भने देश समृद्ध हुन्छ होइन, आर्थिक समृद्धि पनि हुन्छ, विकास पनि हुन्छ, देश बिग्रेर चाहिँ जाँदैन। तर कुरा के छ भने अहिले जुन खालको कोलिसन भयो, आफ्नो इन्ट्रेस्ट भयो क्या, सत्ता टिकाउने मात्रै कुरा भयो।
विदेशमा भएका लाखौं नेपाली र नेपालमा आशा अझै पनि केही हुन्छ भन्ने एउटा भरोसामा रहेका आम नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई साँच्चीकै अघि यहाँले भने जस्तो एउटा समृद्ध मुलुक बनाउनको लागि अथवा त्यो दिशामा उन्मुख गराउनको लागि निजी क्षेत्र र सरकारको कस्तो खालको सम्बन्ध हुनुपर्छ, छोटोमा भनिदिनुहोस्।
हेर्नुहोस्, अब यो तपाईँ नेपालमा विश्व बजारमा जुन रोजगारको लागि छरिनुभएका युवा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँलाई नेपाल ल्याउँछु भनेर मुखले भनेर हुँदैन। उहाँले गरिरहेको कामको स्किल अनुसारको यहाँ हामीले उद्योग स्थापना गर्नु पर्यो, देश त्यो इन्भाइरोमेन्टमा हुनु पर्यो होइन। देशमा काम गर्ने वातावरण अझ बनिसकेको छैन क्या। त्यो बनेपछि उहाँहरू आकर्षण गर्ने कुरा उहाँ आफै अटो आकर्षित हुनुहुन्छ, किनभने यहाँभन्दा राम्रो अपर्च्युनिटी पाएर उहाँहरू विदेश जानुभयो नि। त्यो अपर्च्युनिटी यहाँ थियो भने त यहीँ बस्नुहुन्थ्यो नि त। त्यो हामीले किनभने यही अब देश चलाउने भनेको राजनीतिज्ञहरूले नै हो। हेर्नुहोस्, व्यवसायीले व्यावसायिक काम व्यवसाय गर्ने हो। छिटफुट सर्टेन पर्सेन्ट चाहिने व्यापारीहरू, मलाई चाहिँ 5-10% भन्दा 5% भन्दा व्यक्तिहरू चाहिँ राजनीतिमा सहभागी हुनुभएको छैन। पार्टीको आफ्नो आफ्नो सिद्धान्त छ, कोही क्याडर बेसलाई मान्नुहुन्छ, कसैले चाहिँ मास बेस पार्टी र क्याडर बेस पनि आधा आधा गरेर चलाउनु भएको छ होइन। यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको चाहिने जसले मास बेस पार्टी बनेर अगाडि बढिरहेको छ उसले केही अरू सेक्टरको मान्छेलाई पनि सहभागी गराउन चाहन्छ होइन। त्यो त टोटल चाहिने राजनीति गर्नेलाई मात्रै कसैले लिन चाहन्छ भनेपछि दुवै चिज अनुभव भएको सम्मिश्रण गर्दाखेरि एउटा पार्टीमा नयाँ ऊर्जा आउन सक्छ। त्यो अनुसार घोषणापत्र पनि पार्टीले बनाएको छ नि त होइन। र त्यो कुरा चाहिँ कार्यान्वयन हुँदैन। अब विचार नमिल्नेहरूको गठबन्धन
मुलुक समृद्ध बन्छ भन्नेमा आशावादी हुन सकिन्छ।
होइन, बन्छ, किन बन्दैन? तपाईँ बनायो भने त्यो त सोच त हेर्नुहोस्। अब जसले समृद्धको के अरे नारा लिँदैन, जो देश आर्थिक समृद्धि बनाउनुपर्छ, यो देशलाई राम्रो बनाउनुपर्छ भन्ने जसले गर्दैन, त्यो त जनताले अटो पराजित गराउँछन्, अब गराउँछन् नै। अब त्यो पहिला जस्तो छैन। अब आजको जुन अहिले तपाईँको चाहिँ नि 9-8 क्लासमा पढ्ने बच्चाहरू अब यो 4 वर्षपछिको उहाँहरू भोटर हो, 18 वर्ष पुगेपछि त उहाँहरूले मतदान गर्नुहुन्छ। उहाँहरूले त अब नयाँ सोचका साथ आउनु, हिजोको जस्तो अवस्था छैन होइन।
डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यो विविध विषयमा यो तपाईँको स्टुडियोमा बोलाएर जुन म कुरा राख्ने मौका प्रदान गर्नुभयो त्यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम बिज टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी फेरि भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।